नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
भेनेजुएलामा हिजो साँझ दुई ठूला भूकम्प जाँदा कम्तीमा 164 जनाको मृत्यु भएको छ। क्षतिको विवरणहरू हेर्दा मृत्यु हुनेको संख्या निकै बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पमा परी आज दिउँसोसम्म 170 भन्दा बढी घाइते भएको पनि बताइएको छ। एक शताब्दीभन्दा बढी समयमा गएका दुई ठूला विनाशकारी भूकम्पमा परी राजधानी र नजिकका धेरै भवनहरूमा व्यापक क्षति पुगेको जनाइएको छ। राजधानीको पश्चिमी क्षेत्रमा 7.2 म्याग्निच्युड र 7.5 म्याग्निच्युडको भूकम्प भेनेजुएलाको सन् 1900 यताको सबैभन्दा शक्तिशाली भूकम्प भएको भूगर्भ सर्वेक्षण अधिकारीहरूले जनाएका छन्। उद्धारकर्मी र स्थानीयहरूले भूकम्पपछि भत्किएका अपार्टमेन्टहरूमा अँध्यारोमा माथि चढेर बचेकाहरूको खोजी गर्न र भग्नावशेष मुनि पुरिएकाहरूलाई निकाल्ने प्रयास गरिरहेको देखिएको छ। फ्रान्स, स्पेन, अमेरिकाले तत्काल उद्धार टोली पठाउने प्रस्ताव गरेका छन्। भूकम्पका कारण राजधानी काराकासको उत्तरमा रहेको ला गुएरा राज्य सबैभन्दा बढी प्रभावित भएको छ। भद्रगोल रूपमा चितवनको भरतपुरमा सम्पन्न भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन तोकिएको मितिभन्दा 3 दिन पर धकेलिने भएको छ। आइतबार, सोमबार, मङ्गलबारका लागि तय भएको महाधिवेशनमा बुधबार भएको केन्द्रीय सदस्यहरूको नतिजा अझै आएको छैन भने यसपछि पदाधिकारीहरूको निर्वाचन गर्ने तयारी केन्द्रीय निर्वाचन आयोगले गरेको छ। केन्द्रीय निर्वाचन आयोगका अनुसार पार्टी पदाधिकारीहरूका लागि बिहिबार मध्यरातसम्म मतदान हुनेछ भने त्यसपछि परिणाम घोषणा गरिनेछ। केन्द्रीय सदस्यका अनेकौं उम्मेद्वारहरू स्वयंले रासोपा महाधिवेशनको अवस्थामाथि प्रश्न उठाएका छन्। कतिपय उम्मेद्वारहरूले आफूले नचाहेका उम्मेद्वारहरूलाई जबरजस्त मत दिनु परेको भन्दै सामाजिक सञ्जालमा आपत्ति पनि जनाएका छन्। बिहिबार राति उपसभापति, महामन्त्री लगायतका पदमा निर्वाचन हुने भएको छ। रासोपाका प्रवक्ता मनिष झाले पार्टीको महाधिवेशन व्यवस्थापनमा भएको कमजोरी स्वीकार गर्दै आफूहरू लज्जित भएको बताएका छन्। महाधिवेशन अन्तर्गत मतदान प्रक्रियामा देखिएको व्यवस्थापकीय कमजोरीप्रति उनले दुःख व्यक्त समेत गरेका हुन्। बिहिबार पहिलो चरणको मतदानबारे जानकारी दिँदै पत्रकारसँग कुराकानी गर्ने क्रममा उनले व्यवस्थापनमा भएको ढिलाइ र कमजोरीप्रति पार्टी लज्जित भएको बताएका थिए। किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू सरकारले स्थायी आवासको व्यवस्था गर्नुको साटो 25,000 रुपैयाँ दिएर जबरजस्ती हटाउन खोजेको भन्दै आक्रोशित भएका छन्। सरकारले 5 दिनभित्र 25,000 रुपैयाँ लिएर आफै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर छाड्न दबाब दिएपछि पीडितहरू आक्रोशित बनेका हुन्। हाल उक्त होल्डिङ सेन्टरभित्र फोटो र भिडियो खिच्न समेत प्रशासनले रोक लगाएको छ। बागमती सभ्यता एकीकृत विकास समितिले सेन्टरमा रहेका सुकुम्बासीहरूलाई असार 12 गतेभित्र उक्त ठाउँ खाली गर्न सूचना जारी गरेको छ। समितिले सरकारले दिने भनेको 25,000 रुपैयाँ भुक्तानीका लागि पीडितहरूसँग बैंक खाताको विवरण माग गरेको छ। तर सुकुम्बासीहरूले भने सरकारले व्यवस्थित बसोबासको ग्यारेन्टी गर्न नसकेर आफूहरूलाई पन्छ्याउन मात्र खोजेको बताएका छन्। उनीहरूले व्यवस्थापन नगरे पुरानै ठाउँमा गएर बस्न बाध्य हुने समेत चेतावनी दिएका छन्। कैलालीको लम्कीचुवा नगरपालिका 3 स्थित गोरङ्गे ब्यारेकमा सैन्य तालिमका क्रममा ग्रेनेड विस्फोट हुँदा एक सैनिकको मृत्यु भएको छ भने अर्का सैनिक गम्भीर घाइते भएका छन्। ब्यारेकभित्र तालिम चलिरहेका बेला 81 ग्रेनेड विस्फोट भएको सैनिक स्रोतले जनाएको छ। विस्फोटमा घाइते भएका दुवै सैनिकलाई तत्काल उपचारका लागि लम्की स्थित लालरत्न अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा एक सैनिकको मृत्यु भएको अस्पताल स्रोतले जानकारी दिएको छ। उनीहरूको परिचय खुलाइएको छैन। वरिष्ठ कूटनीतिज्ञ यदुनाथ खनालको सम्झनामा परराष्ट्र मन्त्रालयले हरेक वर्ष आयोजना गर्ने लेक्चर सिरिजको यसपटकको अङ्कमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई निम्त्याइएपछि समग्र कार्यक्रम विवादित बनेको छ। राजा महेन्द्रले अघि बढाएका महेन्द्र पक्ष कूटनीतिज्ञ खनालको सम्झनामा गरिने कार्यक्रममा राजा महेन्द्रका पूर्णतया विरोधी पात्र डाक्टर भट्टराईलाई निम्त्याएपछि लेक्चर सिरिज नै विवादमा परेको हो। आगामी असार 14 गते परराष्ट्र मन्त्रालयले यदुनाथ खनाल लेक्चर सिरिज अन्तर्गत डाक्टर भट्टराईलाई वक्ता बनाएर नेपालको विदेश नीति, भूराजनीतिक र भू आर्थिक प्रवृत्तिको दिशाबोध शीर्षक लेक्चर आयोजना गर्दैछ। सामाजिक सञ्जालमा डाक्टर भट्टराईलाई कार्यक्रममा वक्ता बनाइएको भन्दै पत्रकार कनकमणि दीक्षितले निम्तो समेत अस्वीकार गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मिता पोखरेलले राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन प्रक्रिया पूर्ण रूपमा स्पष्ट र विश्वसनीय रहेको दावी गरेका छन्। नतिजालाई लिएर केही विद्यार्थीहरूले सडक आन्दोलन समेत गरेका छन्। परीक्षाको विश्वसनीयता र पारदर्शीलाई सुनिश्चित गर्न मन्त्रालयले एउटा विशेष समिति समेत गठन गरेको मन्त्री पोखरेलले जानकारी गराएका छन्। उक्त समितिले उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण गर्नुका साथै प्राप्त अङ्क र डेटा एन्ट्रीको प्रमाणीकरण गर्नेछ। कर्णाली करिडोर अन्तर्गत सान्ने त्रिवेणी गाउँपालिका 1 शान्तिघाट आमतडा सडकमा भिरबाट खसेको ढुङ्गा लाग्दा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार भिरबाट खसेको ढुङ्गा लागेर राजकोट नगरपालिका 8 निवासी 18 वर्षीय बाबुराम टमटाको मृत्यु भएको हो। निजको घटनास्थलमा मृत्यु भएको हो। उनी डोजर चलाइरहेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले वैकल्पिक विकास वित्तीय परिचालन विधेयक 2083 जारी गरेका छन्। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उनले उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 8.50 अङ्कले ओह्रालो लागेर 2651.52मा सीमित भएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।